कति नराम्रो भएको हो, छ्या, म त वाक्कै लागिसक्यो। होइन आच्या, यो सुन्नु हेर, यो सुनमायाको बाउ चाहिँ कहाँ मर्यो? आच्या, होइन कहाँ हो?
होइ होइ, किन कराइरहेछ यो?
लु
किन हो त्यसरी चिच्याएको? म यहीँ बसेर रोसी खाइरह र।
लु, होइन के रक्सी खाइरह त्यहाँ बसेर? लाजको मर्नु, खालि रक्सी मात्रै खा, रक्सी मात्रै खा, कामै छैन भने छोरी कहाँ डुलेर मरेको हो थाहा छैन। त्यो बाउ छोरीकै हो, कहीँ लगाइसक्यो म त। अरे तँ त अझ अझ तुर्खो
के भयो? होइन यसलाई भूत चढे क्या हो? बिहान बिहान के भयो?
के भन्छ नि, घर गर्नु पर्दैन यहाँ आऊ।
लु पक पक म आउँछ।
दिक्कै लगाइसक्यो भने यो बाउ छोरीको पारा देखेर म त।
तिमीहरू बाउ छोरीको त काममै छैन भने, काममै छैन के?
धेरै काम छ, गाउँ डुलेर आएको छ, घर बसेर रक्सी खाएर मान्छेलाई पो काम छैन भन्दो रहेछ। जाडो भएर यसो रक्सी तताएर खाँदै गरेको तँ त विधि के हो?
होइन त्यो त हो, जमे चौथो त तल खाए तेरो आलाई दियो त्यसलाई। तारङ हेर्दी। अब म हिजो भर्खरै त्यो उता तल उसको बुढीसँग भेट भएको थियो, त्यो लाउरेको आमासँग भेट भएको थियो, प्याउली बुढीसँग। प्याउली बुढीले बोलाएको थियो। उता त्यो ठाइलीको छोरी नि पहिला गएछ।
ए
अब भन्दै थियो कि बिहे गर्नु पर्यो, उसको छोरा नि युकेबाट आउँदैछ अरे, हाम्रो छोरी मनपर्छ भन्थ्यो, हाम्रो छोरीलाई बिहे गर्ने भनेर भन्दै थियो। अनि त्यत्रो ठुलो भएको छोरी छ घरमा, केही चिन्ता छैन, रक्सी खाछ बस्या छ, छोरी कहाँ गुले डुली हुने हिँड्या हो थाहा छैन। यसो विचार गर्नु, त्यत्रो जवान भएको छोरी होइन, के भएको हो के भएको हो? तँ त हो के बेदी छले?
ले, ए नकार नकार, अलि बिस्तारै बोल, गाउँलेले सुन्यो भने के भन्छ, घर सल्लाह गर्ने भन्छ त। यत्रो यत्रो ठुलो स्वरले कराउँछ। यो चाहिँ रिमे जातम तबम जात आनियो आन तबम तँ त हो छले। अब ठिक छ भन्यो, बिहे गर्ने भनेर त भन्यो, त्यत्रो जवान भएको छोरी तैँले र मैले मात्रै भनेर हुन्छ? छोरीलाई सोध्नु पर्दैन?
किन सोध्नु पर्यो?
ले
पर्दैन सोध्नलाई। हाम्रो पालोमा के हामीलाई सोधेर बिहा गर्दै थियो र?
हजुर,
तिम्रो र मेरो बिहा गर्ने बेलामा तिमी यदि नराम्रो छौ भनेर मैले तिमीलाई के थाहा? तिमीले देखेको थियो र त्यतिकै बिहा गरे त हो नि।
लु हजुर,
मलाई के थाहा तिमी राम्रो थियो कि नराम्रो थियो? तिनीहरूलाई नि किन सोध्नु पर्यो? उनीहरू त झन् सानैदेखि सँगै एउटै गाउँमा खेलेको, अब हुर्केको बसेको, अब सबै देखिरहेको के अरे, थाहा छँदैछ।
लु
खुरुक्क लाएर अब बिहे गरिदिने हो, त्यसको छोरा आउँदैछ अरे, उता प्याउली बुढीको छोरा आउँदैछ अरे युकेबाट, अब बिहा गरिदिनुपर्छ। अनि त्यसको लागि घर सल्लाह गरौँ भनेको मतलबै छैन तिमीहरूलाई। के भएको हो यो बाउछोरी? म त दिक्कै लागिसक्यो नि भगवान्।
तो भी होला, तो भी होला छले। तैँले होला छ त बच्चु, हामी तैँले र मैले मात्रै भनेर हुन्छ? त्यत्रो ठुलो भएको छोरी छ, त्यसलाई सोध्नुपर्छ। हाम्रो जस्तो जमाना होइन नि त है यो, अहिलेको केटाकेटीलाई त्यसो भन्नु हुन्छ? पहिला नानी घर आउन दे, सुनमायासँग कुरा गरौँ पहिला, के भन्छ त्यसले। लौरे भन्यो भन्दैमा चापाए त्यहीँ दिने हो छोरीलाई, उसको पनि त चित्त बुझ्नु पर्यो। त्यो रिमे जाता तबम जाता आङी त तबम तबम छले खालि तो बिम तो बिम तो बिम तो बिम सु मात्रै ज्यादा चलेर तमा छले तमा।
बाबा तँलाई त्यो हो आमा, के गरेर हो?
ए नानी चुर्खोदी नानी, लु यहाँ आइज, यहाँ बस, घर सल्लाह गर्नु छ नानी, लु चुर्खोदी चुर यहाँ, लु बस बस।
होइन के भएको हो यो? किन डुली हिँडेको त गाउँतिर? खालि काम छैन काम छैन, गाउँतिर डुली हिँडेको त यत्रो तरुनी भएको छोरी भएर गाउँघर डुलेर हिँड्ने काम लाज लाग्दैन? घरमा बसेर काम गर्नु यताउति छैन, खालि डुलेछ हिँडेछ डुलेछ हिँडेछ। हेत्तेरिका, होइन कति कराउँछौ यो छोरीलाई? यत्रो ठुलो भएको छोरीलाई कराउँछ? यो तिम्रै मायाले पुलपुलेको क्या, तिम्रै मायाले पुलपुलेको। उचाल न उचाल, अझै उचाल, भोलि गएर फ्याट्ट पहिला जान्छ, अनि त्यसपछि नाक पनि प्लात्त काटिन्छ अनि थाहा हुन्छ। यसरी उचालेर राखेर हुन्छ छोरीलाई, यत्रो तरुनी भएको छोरीलाई पुलपुल ल्याएर राखेर। यो बाउ छोरी तिमीहरू दुईटा त तिमीहरू बाउ छोरी काम छैन तिमीहरू। ए लो भो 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 भो, हल्ला नगर धेरै, हल्ला नगर। अब के भन्न लाग्यो हो छोरीलाई भन, के भन्न लाग्यो भन्नु परेन छोरीलाई। लु के हो नि अब पल्ला घरको त्यो प्याउली बुढीको छोरा युकेबाट आउँदैछ रे, तँलाई मन पराख भने त्यसको आमाले, प्याउली बुढीले तँलाई मन पराख, तँलाई बिहा गर्ने बुहारी बनाउने भन्दै थियो मसँग हिजो भेट भए कुरा गरेको थियो। अब के गर्ने नि, बिहा गर्नु पर्यो, यत्रो जवान भइसक्यो, फुत्त भोलि गएर पहिला गयो भने त नभएको नाक पनि प्लात्त काटिन्छ, झन् ठेसिन्छ। बिहा गर्नु पर्दैन अब, यत्रो जवान भइसक्यो नि डुलेर हिँडेर हुन्छ अझै केटकेटी जस्तो भएर। अलि राम्रोसँग भन्दा पनि त हुन्छ नि,
म त बिहे गर्दैन बाबा, आमा म त बिहे गर्दैन, म त अझै पढ्ने हो,
अलि राम्रोसँग भन्, अलि राम्रोसँग।
म त पढ्ने हो, बिहे गर्दैन पो म त अझै।
पढेर के गर्छ? पढेर के गर्छ? जतिसुकै पढे पनि आइमै मान्छे आखिर हामी त फेरि घर दैलो नगरिकन हुँदैन, घर नपोती हुँदैन, झाडु नलगाइ हुँदैन, भात नपकाइ हुँदैन, के गर्छ पढेर? जति पढेको पढ्यो भयो सक्यो। हाम्रो पालोमा त्यही पनि पढे नभए नि भयो, किन पढ्नु पर्यो अब? भयो, जति पढेको पढेको भयो, अब बिहा गर्ने, उतै जाने, योगीतिर जाने, बस्ने लौरेसँग आनन्दै।
बाबा हिँड्नु
त्यसपछि जति पढे नि जे गरे नि त्यही गरेर गर। अब हामी सक्दैन अब पढाउनलाई। होइन, अनि छोरीले बिहा गर्दैन भनेपछि भयो त।
हिँड्नु न बाबा, भनिदिनु न हजुरले, बिहे गर्दिनँ म त।
हामीले मात्रै जबरजस्ती गरेर हुन्छ त? तँ त हो छु, तँ आएको हो कि तँ हो विधि? छले ल छ विषय मलाई तँ आबित तँ ल हो केमे लद, तिमीहरू घर के गर्ने हो मलाई केही पनि नभन, म केही पनि भन्दैन। जे गरे पनि तिमीहरूले जे भने पनि म आनन्दसँग सुनेर बस्छ, हेर्छ, तिमीहरूलाई जे ठिक लाग्छ त्यो गर। ओके
म त गर्दैन बिहे, म त गर्दैन, गर्दैन म त बिहे।
भयो, ठिक छ। अब
मैले भनिदिएँ गर्दैन म त बिहे।
ओ हेर हेर, आज कुरै नसकिकन यो उठेर गएको, हेर त हेर त हेर त, यो त म त के गर्ने होला नि, म त यो बाउछोरीको कुरा देखेर म त पागलै हुन लागिसक्यो भगवान्, म त पागलै हुन लागिसक्यो। हे भगवान्, म त के गर्ने होला?
भयो।